नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवाका लागि अति सम्भावित सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज विश्वको भूगोल अन्तर्गत कुमेरु र सुमेरु महासागरसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु र भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। र यदि तपाईले सब्सक्राइब गरिसक्नु भएको छ र बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुनेछ, नोटिफिकेसन मार्फत तपाईलाई प्राप्त हुनेछ। र यदि तपाईले बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने नोटिफिकेसन पाउनुहुने छैन। त्यस्तै हाम्रो लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुभयो भने तपाईले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन भेट्नुहुनेछ र त्यस्तै लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु। डाउनलोड लोकसेवा ज्ञान एप भनेको ठाउँमा चाहिँ त्यहाँनिर लिङ्क छ, त्यहाँबाट तपाईले गएर डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ भने फेसबुकमा लोकसेवा ज्ञान.com सर्च गरेर तपाईले हाम्रो फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो महासागर कुन हो? कुमेरु महासागर हो। कुमेरु महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 2 करोड 44 लाख वर्ग किलोमिटर। विश्वको चौथो ठुलो महासागर कुमेरु महासागर हो भने विश्वको सबैभन्दा सानो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। सुमेरु महासागरको क्षेत्रफल चाहिँ 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। यो आकारको कुरा गर्दाखेरि ठुलोदेखि सानोसम्म र सानोदेखि ठुलोसम्म मैले हरेक भिडियोमा चाहिँ तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु। यसको अर्थ तपाईँले चाहिँ राम्रोसँग याद होस् भन्ने हिसाबले हो। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, दोस्रो ठुलो महासागर आन्ध्र महासागर, तेस्रो ठुलो महासागर हिन्द महासागर, चौथो ठुलो महासागर कुमेरु महासागर हो भने विश्वको सबैभन्दा सानो महासागर अथवा पाँचौँ ठुलो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। यो चाहिँ धेरै पटक दोहोऱ्याइसकेको छु मैले, अहिलेसम्म तपाईँलाई याद पनि भइसक्यो होला। क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर कुमेरु महासागरको क्षेत्रफल 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागरले विश्व जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? 7% भाग ओगटेको छ। पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7%। कुमेरु महासागरले विश्व जलमण्डलको 7% भाग ओगटेको छ भने सुमेरु महासागरले चाहिँ पृथ्वीको कुल जलमण्डलको 4% भाग ओगटेको छ। कुमेरु महासागर कुन आकारको छ? वृत्ताकार। कुमेरु महासागर वृत्ताकारको छ भने सुमेरु महासागर पनि वृत्ताकारको छ। आकारको कुरा गर्दाखेरि मैले धेरैचोटि यो पनि दोहोऱ्याइसकेको कुरा हो। कुमेरु महासागर र सुमेरु महासागर वृत्ताकार छन्। हिन्द महासागर अर्धवृत्ताकार छ। आन्ध्र महासागर चाहिँ अङ्ग्रेजी अक्षर एस आकारको छ भने प्रशान्त महासागर त्रिभुज आकारको छ। महत्त्वपूर्ण छ यो, टिपेर राख्न सक्नुहुनेछ। र प्रशान्त महासागर, आन्ध्र महासागर लगायत हिन्द महासागर लगायतका भिडियोहरू अपलोड भइसकेका छन्, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको महासागर कुन हो? कुमेरु महासागर हो। दक्षिण ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? कुमेरु महासागरलाई। कुमेरु महासागरलाई दक्षिण ध्रुवीय महासागर भनिन्छ। यहाँनिर याद गर्नुहोस् है, दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ भने उत्तर ध्रुवीय महासागर भन्नाले चाहिँ कुन महासागरलाई चिनिन्छ त? सुमेरु महासागरलाई। दक्षिण ध्रुवीय महासागर कुमेरु महासागर, उत्तर ध्रुवीय महासागर सुमेरु महासागर। दक्षिण ध्रुवीय महासागर चाहिँ कुमेरु महासागरलाई किन भनिएको त? दक्षिण ध्रुवको वरिपरि फैलिएको हुनाले। त्यस्तै उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। नझुक्किनु होला साथीहरू, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर, उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु महासागर र दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ। वर्षैभरि हिउँले छोपिरहने महासागर कुन हो त? कुमेरु महासागर हो। कुमेरु महासागरलाई वर्षैभरि हिउँले छोपिरहन्छ। चिसो पानीको महासागर भन्नाले पनि कुमेरु र सुमेरु दुईटै महासागरलाई चिनिन्छ। चिसो पानीको महासागर भन्नाले कुन कुन महासागरलाई चिनिन्छ त? कुमेरु र सुमेरु महासागरलाई। र वर्षैभरि हिउँले छोपिरहने महासागर कुन हो? कुमेरु महासागर हो। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र गहिरो महासागर चाहिँ कुन हो त? कुमेरु महासागर हो। कुमेरु महासागर चाहिँ क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो महासागर र गहिराइमा पनि विश्वको चौथो गहिरो महासागर हो। र कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ त? कुमेरुलाई। कुमेरुलाई चाहिँ हिन्द, प्रशान्त र आन्ध्र महासागरको एक भाग मानिन्छ। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ त? प्रशान्त तथा आन्ध्र महासागरसँग जोडिएको छ। कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? स्यान्डविच ट्रेन्च हो। स्यान्डविच ट्रेन्च कुमेरु महासागरको चाहिँ सबैभन्दा गहिरो भाग हो। र कुमेरु महासागरको औसत गहिराई कति रहेको छ त? 2400 मिटर रहेको छ।
सुमेरु महासागरको औसत गहिराई 1800 मिटर रहेको छ भने कुमेरु महासागरको औसत गहिराई 2400 मिटर रहेको छ। गहिराईको कुरा गर्दाखेरि मैले धेरैचोटि दोहोऱ्याइ पनि सकेको छु र फेरि पनि भन्न चाहन्छु, नझुक्किनुहोस् भन्ने हिसाबमा। सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर। प्रशान्त महासागर सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? Mariana Trench. Mariana Trench Prashant महासागरको सबैभन्दा गहिरो भाग हो। विश्वको दोस्रो गहिरो महासागर चाहिँ हिन्द महासागर हो भने क्षेत्रफलको हिसाबमा चाहिँ हिन्द महासागर चाहिँ तेर्सो ठुलो महासागर हो। हेर्नुहोस् है, यहाँनिर पनि बुझ्नु होला, विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर र क्षेत्रफलको आधारमा चाहिँ हिन्द महासागर चाहिँ कस्तो कुन हो त? तेर्सो ठुलो महासागर हो। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ अथवा भाग चाहिँ कुन हो त? हिन्द महासागरको सबैभन्दा गहिरो भाग अथवा ठाउँ चाहिँ कुन हो त? जाभा ट्रेन्च। त्यस्तै विश्वको तेर्सो गहिरो महासागर आन्ध्र महासागर हो, तर आन्ध्र महासागर चाहिँ क्षेत्रफलको हिसाबमा चाहिँ दोस्रो ठुलो महासागर हो। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? प्युर्टोरिको द्वीप हो। र चौथो गहिरो महासागर कुमेरु महासागर र क्षेत्रफलको हिसाबले पनि कुमेरु महासागर विश्वको चौथो ठुलो महासागर हो र कुमेरु महासागरको सबैभन्दा गहिरो भाग स्यान्डविच ट्रेन्च हो। त्यस्तै सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप हो। विश्वको अब सुमेरु महासागरतर्फ जाउँ। विश्वको सबैभन्दा सानो महासागर कुन हो? सुमेरु महासागर। सुमेरु महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त? 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। सुमेरु महासागर विश्वको सबैभन्दा सानो महासागर, पाँचौँ ठुलो महासागर, जसको क्षेत्रफल चाहिँ कति रहेको छ त? 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। सुमेरु महासागरको औसत गहिराई चाहिँ कति रहेको छ त? 1800 मिटर रहेको छ भने पृथ्वीको कुल जलमण्डल मध्ये सुमेरु महासागरले चाहिँ कति प्रतिशत भाग ओगटेको छ त? 4% भाग ओगटेको छ। सुमेरु महासागरको सबैभन्दा गहिरो भाग मोलोद्वीप हो। मोलोद्वीप सुमेरु महासागरको सबैभन्दा गहिरो भाग हो भने उत्तर ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु महासागरलाई चिनिन्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु महासागरलाई चिनिन्छ, दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ र उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर भन्नाले चाहिँ आन्ध्र महासागरलाई चिनिन्छ र आन्ध्र महासागर चाहिँ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएर रहेको छ। चिसो पानीको महासागर भन्नाले कुन कुन महासागरलाई चिनिन्छ? सुमेरु र कुमेरु महासागरलाई चिनिन्छ। उत्तरी ध्रुवको वरिपरि गोलाकार रूपमा रहेको महासागर चाहिँ कुन हो त? सुमेरु महासागर। उत्तरी ध्रुवीय महासागर भन्नाले सुमेरु महासागरलाई चिनिन्छ। उत्तरी ध्रुवको वरिपरि चाहिँ गोलाकार रूपमा सुमेरु महासागर रहेको छ। सुमेरु महासागर कुन आकारको छ? वृत्ताकारको छ। आकारको कुरा गर्दाखेरि अङ्ग्रेजी अक्षर एस आकारको महासागर कुन हो त? आन्ध्र महासागर हो। त्रिभुज आकारको महासागर प्रशान्त महासागर हो। अर्धवृत्ताकार महासागर हिन्द महासागर हो र वृत्ताकार महासागर चाहिँ कुन कुन हुन् त? सुमेरु र कुमेरु महासागर हुन्। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्न नबिर्सनु होला र त्यस्तै सेयर गर्न पनि नबिर्सनु होला। योभन्दा पहिला आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर लगायतका भिडियोहरू मैले अपलोड गरिसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस्तै मुख्य मुख्य बुँदाहरूलाई अन्तिममा चाहिँ फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। विश्वको दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो भने विश्वको तेर्सो ठुलो महासागर हिन्द महासागर, त्यस्तै विश्वको चौथो ठुलो महासागर कुमेरु महासागर हो र विश्वको सबैभन्दा सानो महासागर अथवा पाँचौँ ठुलो महासागर चाहिँ कुन हो त? सुमेरु महासागर हो। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो महासागर कुमेरु महासागरको क्षेत्रफल कति रहेको छ त? 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। त्यस्तै विश्वको सबैभन्दा सानो महासागर सुमेरु महासागरको क्षेत्रफल कति रहेको छ त? 1 करोड 51 लाख वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागरले विश्व जलमण्डलको 7% भाग ओगटेको छ भने सुमेरु महासागरले पृथ्वीको चाहिँ कुल जलमण्डलमध्ये 4% चाहिँ भाग ओगटेको छ। कुमेरु महासागर वृत्ताकार छ भने सुमेरु महासागर पनि वृत्ताकारको रहेको छ। र आकारको कुरा गर्दाखेरि आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एस आकारको छ, प्रशान्त महासागर त्रिभुज आकारको छ र हिन्द महासागर चाहिँ के छ त? अर्ध वृत्ताकार छ। दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ, उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु महासागरलाई चिनिन्छ। त्यस्तै उत्तर ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। नझुक्किनुहोला, मैले दोहोऱ्याइ तेह्राइ धेरैचोटि भनिसकेको छु। उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु, दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु र उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर हो। चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु र कुमेरु। चिसो पानीको महासागर भन्नाले सुमेरु र कुमेरु महासागरलाई चिनिन्छ। सुमेरु महासागरको औसत गहिराई 1800 मिटर रहेको छ भने कुमेरु महासागरको औसत गहिराई 2400 मिटर रहेको छ। अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको महासागर, वर्षैभरि हिउँले छोपिरहने महासागर, क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र चौथो गहिरो महासागर चाहिँ कुन हो त?
कुमेरु महासागर हो। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ त? प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ र कुमेरु महासागरलाई प्रशान्त, आन्ध्र तथा हिन्द महासागरको एक भाग मानिन्छ। उत्तरी ध्रुवको वरिपरि गोलाकार रूपमा रहेको महासागर सुमेरु महासागर हो भने सुमेरु महासागर वृत्ताकारको छ र कुमेरु महासागर पनि वृत्ताकारको छ। भने हिन्द महासागर कुन आकारको छ त? अर्धवृत्ताकारको छ। त्यस्तै गहिराईको कुरा गर्दा सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च, दोस्रो गहिरो महासागर हिन्द महासागर, हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ जाभा ट्रेन्च। त्यस्तै विश्वको तेस्रो गहिरो महासागर आन्ध्र महासागर, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्युर्टोरिको द्वीप, चौथो गहिरो महासागर कुमेरु महासागर र यो महासागर क्षेत्रफलको हिसाबले पनि विश्वको चौथो ठुलो महासागर हो। त्यस्तै कुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? स्यान्डविच ट्रेन्च। र सुमेरु महासागर विश्वको सबैभन्दा सानो महासागर सुमेरु महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? मोलोद्वीप। साथीहरू, तपाईँलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।